So much beauty to discover. I can hardly take it in. I will ever stand in wonder of a grace that never ends. The more I praise you, the more I want to. I'm falling in love, falling in love with you. I lay my life down, God, I am yours now. I'm falling in love, falling in love with you. We have barely scratched the surface of your death-defying love. Every breath I have is worth it. A thousand songs are not enough.
हामी विश्वास गर्छौँ उहाँ मेरो पापको निम्ति, हाम्रो पापको निम्ति क्रुसमा बलिउनु भयो। उहाँ मारिनुभयो अनि गाडिनु पनि भयो। तेस्रो दिनमा मृत्युबाट, च्यानबाट बौरी उठ्नुभयो। 40 दिनसम्म संसारमा रहनुभयो। त्यसपछि उहाँ स्वर्गीयमा उचालिनु भयो। अनि हामी विश्वास गर्छौँ कि हाम्रो क्रिस्चियन विश्वासको आधार यही हो कि हामी त्यो पर्खाइमा छौँ। उचालिनु हुने येशू एक दिन फेरि पनि हामीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ। त्यो पर्खाइ सायद हाम्रो संसारको उमेरको हिसाबमा नियममा बग्दै जाँदा हाम्रो मृत्युपछि पनि च्यानमा गएर प्रभुको बाटो हामी हेरिरहेका हुन्छ। अनि इसाई विश्वासको आधार चाहिँ यो हो।
त्यस कारणले गर्दाखेरि आज म यो समय भाइ मङ्गेश सुब्बालाई केही प्रश्न गर्दैछु। अघि र यस मण्डलीको अघि स्वीकार गर्नुहुन्छ?
म स्वीकार गर्दछु।
के तपाईँ आफ्नै स्वतन्त्र इच्छामा यस मण्डलीको सदस्य बन्न चाहनुहुन्छ?
म चाहन्छु।
के तपाईँ मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई आफ्नो गुरु र प्रभु मान्नुहुन्छ र उहाँको क्रुसको प्रायश्चितमा दृढ विश्वास गर्नुहुन्छ?
म विश्वास गर्दछु।
के तपाईँ उहाँका आज्ञा र शिक्षा सिद्धान्तहरू जीवनभरि पालन गर्छु भनी प्रतिज्ञा गर्नुहुन्छ?
म प्रतिज्ञा गर्दछु।
के तपाईँ यस मण्डलीका नियमहरू र धार्मिक विधिहरू पालन गर्छु भनी प्रतिज्ञा गर्नुहुन्छ? के तपाईँ बाल बप्तिस्मा र छिटकाउको बप्तिस्मामा विश्वास गर्नुहुन्छ?
म विश्वास गर्दछु।
के तपाईँ युसिएनआई, एचसिसी, कक्सेसन र यस मण्डलीका सारा धार्मिक विधि र नियमहरू पालन गर्नुहुन्छ अनि सेवा सङ्गतिमा जानु, प्रार्थना गर्नु, बाइबल पढ्नु, गरिब दुखीहरूको उपकार गर्नु, सबै प्रकारको भेटी र दशवांश भेटीहरू दिनु, साक्षी बन्नु र सुसमाचार प्रचार गर्नु, यी सबै गर्नमा तत्पर रहन्छ भनी प्रतिज्ञा गर्नुहुन्छ?
म प्रतिज्ञा गर्दछु।
हामी प्रार्थना गर्नेछौँ। तपाईँ अनुग्रही जिउँदो परमेश्वर, यी प्रियले हाम्रो मण्डलीमा ग्रहण गरिएका भएर तपाईँ र मण्डलीको सेवा गर्ने प्रतिज्ञाहरू दिएका तपाईँ प्रभुले सुन्नुभयो र देख्नुभयो। प्रभु, यिनलाई आज दिएका प्रतिज्ञाहरू पालन गर्दै मण्डलीमा रहनु र असल गवाई र उदाहरण बन्नु तपाईँको आत्मा र शक्तिले अभिषेक गर्नुहोस्। विश्वास, आशा र प्रेममा दृढ र स्थिर नित्य राख्नुहोस्। सबै प्रार्थना सुन्नुहोस्। हामी माग्दछौँ येशू ख्रीष्टको सर्वोच्च नाममा। आमेन। हृदयले र परमेश्वर र मण्डलीको अघि सबै प्रश्नको उत्तर दिनुभयो र प्रतिज्ञा गर्नुभयो भन्ने पक्का विश्वास भयो। यसकारण तपाईँलाई म हाम्रो मण्डलीको सदस्य हुन प्रभु येशू ख्रीष्टको नाउँमा ग्रहण गर्दछु। सर्वशक्तिमान परमेश्वरले तपाईँलाई पहिले गरेका प्रतिज्ञा अनुसार जिउने आत्मा र शक्ति देऊन्। आमेन। म यहाँलाई सङ्गतिको दाहिने हात दिएर हाम्रो मण्डलीमा ग्रहण गर्नेछु। त्यसपछि पास्टर बाबु।
ईश्वरको प्रेम र पवित्र आत्माको सङ्गति शान्ति मण्डली सदस्यतामा ग्रहण गरिएका तपाईँका छोरा लगायत हामी उपस्थित सबैजनासँग सदा सर्वदै भइरहन्।
Thank you तपाईँहरूलाई। जय मसीह।
छु या मरु म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेट।
उनीहरूप्रति शुभकामना प्रकट गर्न अनि यो शुभ कार्यको साक्षी बन्न भेला भएका छौँ। प्रियहरू, विवाह एक पुरुष र एक स्त्री माझको शरीर र मन आत्माको सम्पूर्णतामा जीवनभरिको सम्बन्ध हो। यसैले दुलहा र दुलहीले गम्भीरतापूर्वक आत्मा र सत्यतामा आफ्नो उत्तरदायित्व परमेश्वरको आशिषमा नै पुरा गर्ने सङ्कल्प गर्दै एक अर्कालाई विवाहको प्रण दिनेछन्। विवाह स्थायी परिवारको आधार हो। परमेश्वर चाहनुहुन्छ उपभोग गरून् अनि असल परिवार निर्माण गरून्। श्री मङ्गे सुब्बा र सुश्री नर्गित लेप्चा अब विवाह बन्धनभित्र पस्न तयार छन्। उनीहरूले परस्पर सहमति साथ एक अर्कालाई विवाहको प्रण दिनेछन् र प्रणको चिन्हमा औँठी पनि साट्नेछन्। यसोस्ले म यो गरी एउटा अनिवार्य आदेश तपाईँको बिचमा राख्दैछु। यी दुलहा अनि दुलहीको विवाह हाम्रो मण्डलीको नियम कानुन अनुसार, देशको कानुन व्यवस्था अनुसार हुन सक्दैन भने यहाँ उपस्थित कसैलाई केही ठोस उचित कारण थाहा छ भने अहिले बाधा दिनलाई मौका दिइन्छ। छैन। अब उपरान्त उनीहरू यस विषयमा सदा चुप रहन्।
हामी परमेश्वरको जीवित वचन बाइबलबाट पढेर सुन्नेछौँ। जसरी लेखेको पाइन्दछ भजन सङ्ग्रहको किताब 128 नम्बरको 1 देखि 6 पदसम्म। भजन सङ्ग्रह 128, जसको शीर्षक छ धर्मात्माको घर। हरेक जो परमप्रभुदेखि डराउँछ, जो उहाँको मार्गमा हिँड्छ, त्यो धन्यको हो। किनकि तैँले आफ्नो हातको कमाइ खानेछस्, तँ सुखी हुनेछस् र तँलाई असलै हुनेछ। तेरी स्वास्नी फल दिने दाख जस्तै तेरो घरको भित्रपट्टि हुनेछ। तेरा छोराछोरीहरू तेरो टेबलको वरिपरि भद्राक्षका मुनाहरू जस्तै हुनेछन्। हेर, परमेश्वरको डर राख्ने मानिसहरू त्यस्तै आशीर्वादी हुनेछन्। परमप्रभुले तँलाई सियोनबाट आशीर्वाद दिनुहुनेछ। तेरो जीवनभरि तैँले यरूशलेमको उन्नति देख्न पाइस्, तैँले तेरा नाति पनाति देख्न पाइस्। इजरायलमा शान्ति आओस्। आमीन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष देऊ।
हामी दोस्रोचोटि परमेश्वरको जीवित वचन नयाँ करार एफिसीको पुस्तक 5:22 देखि 33 सम्म पढेर सुन्नेछौँ। एफिसीको पुस्तक 5:22 देखि 33 सम्म यहाँ यसरी लेखिएको छ, ए पत्नी हो, परमप्रभुको अधीनमा रहे जस्तै आफ्नो आफ्नो पतिको अधीनमा बस, किनकि पत्नीको शिर पति हुन्, जस्तो ख्रिस्ट शरीरको मुक्तिदाता भई मण्डलीको शिर हुनुहुन्छ। तर जसरी मण्डली ख्रिस्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहनु। ए पति हो, आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोख्याउनुभयो कि उहाँ आफैले यस्तो कुनै किसिमको दाग या चौरी नभएको एउटा प्रतापी मण्डली आफ्नो निम्ति खडा गर्नलाई हो। तर त्यो चाहिँ त पवित्र र निर्दोष हुनुपर्छ। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनभने कुनै मानिसले कहिले आफ्नो शरीरलाई घिन गर्दैन, तर मण्डलीलाई ख्रिस्टले गर्नुभए झैँ त्यसले पालन पोषण गर्दछ, किनभने हामी उहाँका शरीरका अङ्गहरू हौँ। यसै कारण मानिसले आफ्नो आमा बाबुलाई छोडेर आफ्नो पतिसित मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो रहस्य त ठुलो छ, तर म ख्रिस्ट
विवाहको क्षण निकै रमाइलो क्षण हो। अनि यसमा दुलहा दुलही रमाउने क्षण हो, अनि दुलहा दुलहीसँगै हामी पनि रमाउने क्षण हो। यो क्षण हाम्रो जीवनमा त्यो भुल्न नसकिने अविस्मरणीय क्षण भन्छ नि, त्यस्तो क्षण र घटनाहरू हुन्छ। ती क्षण र घटनाहरूमध्ये एउटा घटना र क्षण चाहिँ यो विवाहको क्षण पनि हो। जब जब विवाहको समय आउँछ तब म आफै पनि मेरो विवाहलाई सम्झन्छु क्या, त्यो प्रतिज्ञालाई सम्झन्छु, मेरो श्रीमतीलाई दिएको प्रणलाई सम्झना गर्छु। अब आफ्नो समयमा प्रार्थना गर्दै हुनुहुन्छ। विवाह उपज परमेश्वर। विवाहको समयमा एउटा पुरुषको खाँचो पर्छ अनि एउटा स्त्रीको खाँचो पर्छ। र अहिले वर्तमान संसार त बडो अनौठो अद्भुत समयमा हामी आइपुग्यौँ। संसारमा अनेकौँ कुरा उल्पाटे कुराहरू भइरहेको छ। पुरुष र पुरुषलाई लिएर विवाह भइरहेको छ, स्त्री स्त्रीलाई लिएर विवाह भइरहेको छ। अनि संसार र देशका कानुनले पनि मान्यता दिइरहेको छ। तर प्रियहरू, परमेश्वरको वचनले यो बिबिलिकल होइन, परमेश्वरको वचनले यसलाई मान्यता दिँदैन। अनि परमेश्वरको वचनले यसलाई सिधा रूपमा भन्छ कि चाहिँ पाप हो। किनभने परमेश्वरले सृष्टिमा एउटा पुरुष बनाउनुभयो अनि सहयोगीको रूपमा एउटा स्त्रीलाई बनाएर पुरुषका ल्याउनु भयो। पहिलो विवाह। विवाह चाहिँ यस्तो मञ्च हो, यो चाहिँ यस्तो प्लेटफर्म हो जुन ठाउँबाट परमेश्वरको आशिषलाई लिएर पारिवारिक वैवाहिक जीवनभित्र प्रवेश गर्ने एउटा ठाउँ हो। अनि विवाह वैवाहिक जीवन जब सुरु हुन्छ, एउटा परिवारसँग सुन्दर बनेको सपनाहरू हुन्छ नि, होइन र? हाम्रो परिवार सुन्दर होस्, हाम्रो परिवार सबल होस्, हाम्रो परिवार सक्रिय होस्, हाम्रो परिवार सफल होस्। त्यो एउटा सपना हुन्छ, ड्रिम हुन्छ। अहिले भजन 128 मा हामीले पढ्दै थियौँ, त्यहाँनिर सुन्दर परिवारको नक्सा हामीले त्यहाँ देख्यौँ। सुन्दर परिवारको नक्सा, ब्लेसेड परिवारको नक्सा त्यहाँ हामीले देख्न पायौँ। अनि त्यो ब्लेसेड परिवार कसरी बन्यो भन्दाखेरि एउटा कुरा हामी यहाँ पढ्न पाउँछौँ। आजको समय तपाईँको समय लामो समय लिनु छैन भने 128 अघि हामीले पढ्दै थियौँ। 128 को 1 मा परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसारका चालहरूमा चल्छन्। यो दुईवटा कुरा। पहिलो सुरु परमेश्वरको भय, दोस्रो कुरो परमेश्वरको इच्छा अनुसार चल्ने मानिसहरू परिवार चाहिँ धन्य हो, ब्लेसेड। त्यो परिवारलाई परमेश्वरले आशिषले भर्नुहुन्छ। एउटा परिवार सृजनाको पछाडि परमेश्वरको एउटा सुन्दर उद्देश्य छ। त्यो उद्देश्य त्यो पारिवारिक जीवनबाट, वैवाहिक जीवनबाट पुरा हुन्छ। अब सफल वैवाहिक जीवनमा हामीलाई चाहिने कुरो यहाँ पति र पत्नीको पनि जिम्मेवारी छ आफ्नो ठाउँमा है। यहाँ पहिलो कुरो चाहिँ अघि पौलले यहाँ भन्दैछ, पति र पत्नीको सम्बन्ध चाहिँ चर्च मण्डली र कोही बेला पागल मान्छेहरू हुन्छ नि, यति धेरै शरीरलाई तकलिफ दिइरहेको हुन्छ, यति शरीरलाई आफ्नो शरीरलाई कुटेर पिटेर रगत रक्तामी बनाएका हामी देख्छौँ नि। किन भन्दाखेरि उसको शरीरभित्र ऊ मेन्टल हो, उसको शरीरले सही प्रकारले काम गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि त्यो शरीरबाट सही कुरा नभएकोले गर्दाखेरि शरीरले सही दुःख भयो। अनि पारिवारिक वैवाहिक जीवनमा यस्तै रहेछ। परमेश्वरले हस्बेन्डलाई त्यो शिरमा राख्नुभएको छ ताकि त्यो शिरबाट राम्रो कुरा बगोस्, शरीरले दुःख नपाओस्। सांसारिक शासकहरू जब गलत ठाउँमा गलत शासकहरू जब आउँछ नि, उसले गलत डाइरेक्सन दियो भने अशान्ति हुन्छ ठाउँमा, तर सही शासन दियो भने जनताले पुरा सुख पाउँछ, शान्ति पनि पाउँछ। अब पति पत्नीले एउटा इसाई क्रिस्चियन परिवार, वैवाहिक जीवन र परिवारमा विशेष हामीले ध्यान दिनुपर्ने कुरो अझै सुन्दर बनाउनको निम्ति इसाई परिवार साक्षीको परिवार बनिनै पर्छ। अरूले यसो हेर्दाखेरि लोभ्यास जस्तो लाग्छ होला त क्या, ओहो कति दामी परिवार हो। अनि संसारमा यस्तो त प्रेमको अभावले गर्दाखेरि मानिसको घरहरू भत्किरहेको छ नि, है भत्किरहेको छ। त्यसमा एउटै कुरा हामी देख्छौँ, प्रेमको अभाव। पतिले पत्नीलाई प्रशस्त प्रेम दिनु पर्यो है। यहाँनिर पावलले पनि भन्छ, हे पति हो आफ्ना पत्नीलाई आफ्नो शरीर जस्तो प्रेम गर। 10 इयर्सको लभ स्टोरीभित्र मात्र I love you भन्ने होइन, वैवाहिक जीवनभित्र पनि I love you भन्दै जाने क्या, बडा मजा आउँछ। एकपल्ट एकजना एउटा घरमा म भिजिट गर्दै गएको थिएँ नि, भिजिट गर्दै जाँदाखेरि अब मैले सोधेँ, अब अहिले हामी भेटघाट गर्दा अहो सन्चै हुनुहुन्छ, तपाईँ जाति नै हुनुहुन्छ भन्ने प्रश्न आउँछ। अन्त मैले दाजु तपाईँ ठिकै हुनुहुन्छ भन्दाखेरि ठिकै छु भन्नुभयो। वाइफलाई मैले सोधेँ, दिदी ठिकै हुनुहुन्छ? म ठिक छुइनँ भन्नुभयो। अब मेरो सोचमा के आयो भन्दाखेरि बिरामी हुनुहुन्छ होला, तपाईँलाई के असुविधा छ, बिमारी हुनुहुन्छ? बिमारी पनि छुइनँ भन्यो। मेरो अब त्यो जान्ने अझै गहिरो क्या विचार, के भएछ अनि के भयो तपाईँलाई भनेर सोद्धाखेरि मेरो हस्बेन्डले मलाई माया गर्दैन। अरे म पनि छक्कै गएँ। मैले हस्बेन्डलाई भने तपाईँ माया गर्नुहुन्न? गर्छु भन्नु फेरि उसले भने गर्दैन मलाई, बिहा गरेको यति लामो समय बित्यो, मलाई एकचोटि I love you भनेको छैन भने। बेला बेला वैवाहिक जीवनमा I love you, हे प्रिय म तिमीलाई यति माया गर्छु भन्नु पनि चाहिँ डेटिङ र लभ स्टोरीको समय मात्रै होइन रहेछ, वैवाहिक जीवनमा पनि भित्र पनि हाम्रा पत्नीले यो कुरो खोज्दो रहेछ है, माया पाउने ठाउँ है, माया पाउने ठाउँ त्यहाँ हस्बेन्ड एउटा जन्मेको ठाउँ, हुर्केको ठाउँ छोडेर उसले माया पाउने ठाउँ छोडेर ऊ अब कसैको जिन्दगीभरि उसँग बिताउँदा आएको हुन्छ। अब उसले माया पाउनु, ऊ हुर्केको बढेको खेलेको ठाउँ सबै छोड्यो, माया पाउने ठाउँमा छोडेर अब ऊ एउटा पराई ठाउँमा जाँदैछ। उसले माया कहाँ खोज्छ भन्दाखेरि विशेष आफ्नो हस्बेन्डबाट खोज्दो रहेछ नि। अन्त मैले भने उसलाई, तपाईँसँग जिन्दगीभरि साथ बिताउनको निम्ति सबै कुरा छोडेर तपाईँसँग हुनुहुन्छ। वाइफको कम्प्लेन के थियो? दिनरात कम्प्युटरमा बेटा दिनरात, म त छुकै छुइनँ। मैले भने व्यस्त हुनुपर्छ, ठिक छ, तर तपाईँसँग तपाईँको श्रीमती छ, जिन्दगीभरि तपाईँसँग साथ बिताउँछु भनिकन तपाईँसँग आएको, तपाईँले उहाँलाई समय दिनुपर्छ। अझै एउटा कुरा त के भन्यो भने उसले, तपाईँले एकचोटि I love you भन्नुभएको छैन भनेर मैले प्रश्न गर्दाखेरि सुन होइन दुईचोटि त भन्यो होला। मैले सम्झाएँ, प्रार्थना गरेँ, छुटेँ, खुसी लाग्यो। एक हप्तापछि उहाँहरू साउथ इन्डिया 20 दिन ट्रिपमा जानुभयो। अहिलेसम्म राम्रो हुनुहुन्छ। वैवाहिक जीवनमा प्रेम, कस्तो प्रेम भन्दाखेरि नि जेन्युन प्रेम, विशुद्ध प्रेम, जुन प्रेममा कुनै लुकाउने छुपाउने कुनै कुरा छैन, पारदर्शी, जुन त्यो प्रेमले चाहिँ हामीले एका दोस्रामा भरोसा र विश्वासमा हामीलाई बढाउँछ, एउटा परिवारलाई फलवन्त बनाउँछ र सफल, सुन्दर, सफल, सक्रिय परिवार निर्माणको निम्ति हामीलाई चाहिने जेन्युन लभ। दोस्रो कुरो, पति पत्नीले सधैँ यो परिवारले सोच्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि, तपाईँले आफ्नो घरलाई चट्टानमाथि बसाल्नुपर्छ। हैन? मत्ती 7 अध्याय 24 देखि 28 पढ्दाखेरि त्यहाँ बुद्धिमान मानिस र मूर्ख मानिसले बनाएको घर छ। है? बुद्धिमान मानिसले बनाएको कहाँ बनाएको छ? चट्टानमाथि। त मूर्खले बलुवालाई जग मानेर बनाएको छ चट्टानमाथि। अनि त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टको वचन आज्ञा माथि जब एउटा व्यक्तिले घर निर्माण गर्छ, त्यो घर मजबुत हुन्छ, त्यो घर सुरक्षित हुन्छ, त्यो घरले हरेक परिस्थितिको सामना गर्छ, जहाँ अनुकूल होस् प्रतिकूल परिस्थितिको सामना गर्न जुझ्न सक्ने क्षमता भएको घर निर्माण भएको हुन्छ। तर अर्को घर पनि छ जो बलुवालाई जग मानेर बनाएको छ, सायद त्यो घरले दुःख बेल आदि बेडी आउँदाखेरि त्यसले सामना गर्नै नसक्ने होला नि। वैवाहिक जीवनभित्र प्रवेश गरेपछि त सबै कलरफुल हुँदैन नि त जिन्दगी त, होइन र? यसमा परमेश्वरले आशिष देऊ, तपाईँको पारिवारिक जीवन आशिषमय बनोस्, अरू सबैलाई आशिष दिने आशिषको महान स्रोत बन्न सकोस्। शुभकामना म व्यक्त गर्छु। आमेन। अघि छोटो समय सुनिएको वचनको प्रकाशमा यहाँहरूले आजको दुलहा अनि दुलहीले एक अर्कोलाई विवाहको प्रण दिनेछन्। अब दुलहाले मेरो पछि पछि तपाईँले दोहोऱ्याउनुहोस्। म मङ्गे सुब्बा,
म मङ्गे सुब्बा,
तिमी नर्कित लेप्चालाई
तिमी नर्कित लेप्चालाई
आजदेखि उसो मेरी आफ्नी विधिवत
आजदेखि उसो मेरो आफ्नो विधिवत
वैवाहिक पत्नीको रूपमा
विवाहित पत्नीको रूपमा
परमेश्वरको पवित्र आज्ञा अनुसार
परमेश्वरको पवित्र आज्ञा अनुसार अपनाउनेछु।
अपनाउनेछु। अनि जबसम्म मृत्युले
अनि जबसम्म मृत्युले
हामी दुईलाई अलग गर्दैन तबसम्म तिमीप्रति
हामी दुईलाई अलग गर्दैन तबसम्म तिमीप्रति
प्रेमी र विश्वासी रहनेछु।
प्रेमी र विश्वासी रहनेछु।
अनि सधैँ सँगै बस्न,
अनि सधैँ सँगै बस्न, सँगै हेर्न,
सँगै हिँड्न, सुखमा होस् चाहे दुःखमा,
सुखमा होस् चाहे दुःखमा,
धनमा होस् चाहे निर्धनतामा, धनमा होस् चाहे निर्धनतामा,
धनमा होस् या चाहे निर्धनतामा,
स्वास्थ्यमा होस् चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु।
स्वास्थ्यमा होस् चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु।
अनि परमेश्वर अघि
अनि परमेश्वर अघि यहाँ भएका सबै
यहाँ भएको सबै उपस्थित गवाई अघि
उपस्थित गवाही अघि
यसो गर्छु भनेर
यसो गर्छु भनेर
प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्दछु।
हात छोडिदिनुहोस्। अब तपाईँले हातमा थाप्नुहोस्, माथिबाट दुलहीले हात पक्रिनुहोस्। म नर्कित लेप्चा, तिमी मङ्गे सुब्बालाई
म नर्कित लेप्चा, तिमी मङ्गेश सुब्बालाई आजदेखि उसो
आजदेखि उसो मेरो आफ्नो विधिवत
मेरो आफ्नो विधिवत
विवाहित पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार
विवाहित पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार अपनाउँदैछु।
अपनाउँदैछु। अनि जबसम्म मृत्युले
अनि जबसम्म मृत्युले
हामी दुईलाई अलग गर्दैन
हामी दुईलाई अलग गर्दैन तबसम्म तिमीप्रति
तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु।
प्रेमी र विश्वासी रहनेछु।
अनि सधैँ सँगै बस्न,
अनि सधैँ सँगै बस्न, सँगै हिँड्न,
सँगै हिँड्न, सुखमा होस् चाहे दुःखमा,
सुखमा होस् चाहे दुःखमा,
धनमा होस् चाहे निर्धनतामा,
धनमा होस् चाहे निर्धनतामा,
स्वास्थ्यमा होस् चाहे रोगमा,
स्वास्थ्यमा होस् चाहे रोगमा,
तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु, सधैँ साथ दिनेछु।
तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु, सधैँ साथ दिनेछु।
अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाई अघि
परमेश्वर अघि अनि यहाँ भएका सबै उपस्थित गवाही अघि
यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
हामी प्रार्थना गर्नेछौँ। तपाईँ जिउँदो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यो विवाहको यो समय भाषामा तपाईँले हामीलाई ल्याउनु। यहाँले अब यो औँठी पनि साट्नेछन्। यो औँठीलाई लिनुहोस्, आशिष दिनुहोस् र पवित्र तुल्याउनुहोस्। यो औँठीलाई तपाईँ जिउँदो परमेश्वरको नाममा हामी समर्पण गर्दछौँ। जब जब यहाँले यो औँठीलाई वैवाहिक जीवनबाट भएर जाँदा हेर्छन्, तपाईँ एक अर्कोसँग गरेको बाचालाई, प्रणलाई, प्रतिज्ञालाई यहाँले थाहा गर्न सकोस्। येशूको नाममा छ। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीलाई दिँदैछु।
र पवित्र आत्माको नाउँमा तिमीलाई दिँदैछु।
म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म जे छु सो म तिमीलाई दिँदछु।
म जे छु सो म तिमीलाई दिँदछु।
मसित जे छ त्यसको तिमीलाई म सहभागी बनाउनेछु।
मसित जे छ त्यसको तिमीलाई म सहभागी बनाउनेछु।
चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा
हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाममा
तिमीलाई दिँदछु।
तिमीलाई दिँदछु।
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीलाई यो दिँदैछु।
परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाममा तिमीलाई यो दिँदछु।
म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म जे छु सो म तिमीलाई दिँदछु।
म जे छु सो म तिमीलाई दिँदछु।
मसित जे छ त्यसको तिमीलाई सहभागी बनाउनेछु।
मसित जे छ त्यसको तिमीलाई सहभागी बनाउनेछु।
दुलाले ग्रहण गर्नुहोस्, म हात पक्रिराख्नुहोस्। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीबाट ग्रहण गर्छु।
र पवित्र आत्माको नाउँमा तिमीबाट ग्रहण गर्छु।
मङ्गेश सुब्बा अनि नर्कित लेप्चाले एक अर्कोलाई विवाहको प्रण दिए अनि विवाहको चिन्ह औँठी पनि साटे। यसर्थ म परमेश्वर पिता, पुत्र अनि पवित्र आत्माको नाममा यी दुईलाई पति अनि पत्नी भनी घोषणा गर्छु। आमेन। परमेश्वरको शब्दहरू दोहोऱ्याउँदै म यो चेतावनी पनि दिन्छु, जसलाई परमेश्वरले एक बनाउनु भयो तिनीहरूलाई कसैले अलग नगरोस्। आमेन। रक्षा गरून् र मार्गदर्शन गरून्। तपाईँहरू उहाँको अनुग्रह र शक्तिमा जीवनभर पवित्र प्रेमको वैवाहिक बन्धनमा एकसाथ रहन र अनन्त जीवन प्राप्त गर्न तथा जीवन यात्रा पश्चात उहाँले राखिदिनु भएको स्थानमा प्रवेश गर्न र अनन्त जीवन प्राप्त गर्न सक्नुहोस्। आमेन। यो बेला हामी
परमेश्वरको उपस्थितिमा जुन विवाहको कार्यक्रम यहाँसम्म आउनलाई अनुग्रह गर्नुभयो, धन्यवाद मान्छौँ। तपाईँले आफ्नो जिउँदो प्रतिज्ञा वचन तपाईँले आफ्नो समयमा यसरी पुरा गर्नुहुन्छ र आजको दिन प्रभु यसरी तपाईँले आफ्नो छोराछोरीलाई यो वैवाहिक बन्धनमा बाँध्ने अनि यहाँहरूको यो वैवाहिक बन्धनमा हामीलाई साक्षीको कारण बन्ने अवसर दिनुभएको लागि धन्यवाद। तपाईँको दिव्य वचनअनुसार हामीलाई जिउने अनुग्रह बक्स्नुहोस्। विशेष आज वैवाहिक बन्धनमा बाँधिएका यी जोडामाथि तपाईँको आशीर्वाद हामी बोल्छौँ। तपाईँले आफ्नो ओरबाट यहाँहरूलाई प्रतिदिन तपाईँको आशिषको झरोखा खोलिकन आशिषको कारणहरू बनाउँदै दिन दिनको जीवनमा जिएर जानुपर्दा हरेक व्यक्तिहरूको बिचमा एउटा सुन्दर परिवार बनेको सबैले देख्न सकेका हौँ। अनि यहाँहरूको वैवाहिक जीवनमा यहाँहरूले गरेको प्रतिज्ञालाई संस्मरण गर्दै जिउने अनुग्रह पनि बक्स्नुहोस्। जब दुःख, घटी कमी, पीर मर्का, रोग आदिका कुराहरू भएर आउँछन्, तब एकले अर्कालाई सहयोग पुर्याउँदै प्रतिज्ञा वचनलाई यादगार गरिकन जिउने अनुग्रह यहाँहरूलाई बक्स्नुहोस्। अनि दिएकाहरू जो जति पनि छौँ, हामीलाई पनि आजको प्रतिज्ञा वचन तपाईँले दिनुभएको जीवनहरूमा जिउँदै जानलाई अनुग्रह बक्स्नुहोस्। पिता, तपाईँले आफ्नो दासलाई सबै सेवा पुरा गर्नलाई अनुग्रह बक्स्नुभयो, धन्यवाद। अब रहल सबै सेवकाईको भारहरू तपाईँमा अर्पण गर्छु। नववर वधुलाई तपाईँकै हातमा समर्पण गर्दै विनय माग्छौँ येशू ख्रीष्टको सर्वोच्च नाममा।
बस्नुहोस्।
मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ।
घटीमा।
परमेश्वर पिताको प्रेम, शान्ति दिने पवित्र आत्माको सङ्गति हामीहरू सबैसँग, मण्डली हरेक घरनासँग, नयाँ सुरुवात भएको परिवारसँग सदा अनि सर्वदा। आमेन।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया।
प्रभु, तपाईँले आजको दिन विशेष हामी बेथानी मण्डलीका छोराछोरी लगायत सम्पूर्ण गाउँका हाम्रा विश्वासीजन अनि हाम्रा सङ्गीहरूलाई तपाईँले यो सुन्दर मौका दिनुभयो। बहिनी नोर्कीको यो विवाहित जीवनमा साँच्चै नै सामेल हुने, तपाईँको वचनबाट सुन्ने मौकाहरू दिनुभयो।
हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको सेवक जीवनबाट पनि अझ मिठासका कुराहरू बग्दै जानमा तपाईँले सहायता गर्नुहोस् भनी प्रार्थना गर्छौँ। विशेष यो क्षणलाई हामी तपाईँको सामर्थ्यको हातमा अर्पण गर्दै दुलहा दुलहीलाई तपाईँकै हातमा दिँदै आशिष चाहन्छौँ हाम्रा परमेश्वर येशू ख्रीष्टको नाममा, आमेन।
हजारौँ दिनको पर्खा र प्रार्थनाको उत्तर बनेकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। तिम्रो मुस्कानमा अल्झिरहन पाऊँ, मायाका भाका गुनगुनाउँदै।
तिम्रो नयनमा सधैँ रहन पाऊँ, मेरो अन्तिम सासम्मै।
सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो। सुखै सुख त भन्न म सक्दिन, बाँड्नलाई तिमी मेरो मायालु, जीवनसँग काट्नलाई। सहारा हौ तिमी मेरो।
एकदमै सम्मान गरेर है हामीलाई मिठो मिठो खुवाउनु भयो है, राम्रो ठाउँमा सुताउनु भयो र यहाँबाट बिदा भएर जानु मन नहुँदा नहुँदै पनि तपाईँहरूसँग बिदा माग्न परिरहेको छ है। र तपाईँहरूसँग हामी बिदा माग्न चाहन्छौँ है, र तपाईँहरूले पनि हामीलाई अब बिदा गरिदिनुहुन्छ भनेर म तपाईँहरूसँग नम्र निवेदन चढाउँदछु। हुन्छ, जय मसीह।
तपाईँ अनुग्रही परमेश्वरलाई हामी धन्यवाद भन्छौँ, किनभने तपाईँको अनुग्रह जो हामी माथि छ प्रशस्त छ। जुन अनुग्रहभित्र तपाईँले हामीलाई जीवन दान दिइकन जहाँ भए पनि तपाईँले आफ्नो अनुग्रहभित्र सम्हाल्दै सँगाल्दै राख्ने काम गर्नुभएको छ। धन्यवाद मान्छौँ, धन्यवाद मान्छौँ। विशेष गरिकन यसरी दुई परिवारलाई एक बनाइकन प्रभु यसरी वैवाहिक बन्धनको कारणमा प्रभु यो कार्य पुरा हुनलाई पनि अनुग्रह बक्स्नुभयो। तपाईँ आफ्नो दासहरूलाई तपाईँले तपाईँको अनुग्रहभित्र राखिकन त्यो सबै कार्यहरू पुरा गर्नलाई उहाँहरूलाई अगुवाई गर्नुभयो। धन्यवाद। अब यहाँ प्रियहरू जसै हिजोको दिन यहाँ यो कार्यको लागि यहाँनिर यात्रामा थिए अनि यहाँहरूलाई सकुशल यहाँ हाम्रो माझमा ल्याइ पुर्याउनु भयो। सबै प्रकारको जोगाड र सुरक्षा तपाईँको दयामा भयो। अब फेरि पनि पिता यहाँ तपाईँका प्रियहरू यहाँबाट फिर्ता भएर आफ्नो गन्तव्यतर्फ फिर्ता भएर गइराखेका छन्। प्रभु यहाँहरूलाई हिजो जसरी तपाईँले आफ्नो अनुग्रहभित्र सम्हालिकन ल्याउने काम गर्नुभयो, अब फर्केर जाँदा पनि तपाईँको कुशलता रहेको होस्, जहाँसम्म पुग्नुपर्छ तपाईँको कुशलता रहेको होस्। गाडी अनि गाडीका हरेक चालकलाई तपाईँले आफ्नो नियन्त्रणमा राखिदिनुहोस्। गाडीको हरेक कलपूर्जालाई तपाईँका हातमा हामी अर्पण छौँ अनि त्यो गाडीमा या सवार हुने सबै प्रियहरूलाई पनि तपाईँकै सुरक्षा हामी बोल्छौँ। अनि त्यही सुरक्षामा पुगिकन प्रभु उहाँ जे जति कार्यहरू हुनपर्छ सबैबाट तपाईँकै महिमा भएका हुन् भनिकन प्रार्थना गर्दै यहाँ अब हामी आफू आफूलाई तपाईँका हातमा अर्पण विशेष आज नौ वरवधुलाई तपाईँले आफ्नो अनुग्रहमा यसरी वैवाहिक बन्धनमा बाँध्नु भएको लागि धन्यवाद मान्दै अब यहाँहरूको जीवन तपाईँको हातमा हामीले समर्पण गरेका छौँ। अब उसको दिन र समयहरूमा तपाईँकै कृपामा सम्हाल्दै आफ्नो महिमा प्रकट गर्नुहोस्। तपाईँको अनुग्रह भए हामीलाई फेरि पनि समय जीवन दिनुहोस्। यसरी मिलिकन तपाईँको न्यानोपनलाई थाहा गर्दै तपाईँलाई नै महिमा दिन सकौँ। सारा आदर महिमा र वैभव तपाईँलाई नै टक्राउँदै बिन्ती माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हाम्रा उद्धारकर्ता प्रभु येशू ख्रीष्टको अनुग्रह, पिता ईश्वरको प्रेम, पवित्र आत्माको सङ्गति शान्ति परिवारमा रहने प्रियहरू लगायत बिदा भएर जाने सबै प्रियहरूसँग सदा सर्वदै होइरहन्। आमेन।